मेरो गोजीमा म अलिअलि पुरै त्यहीँ काम गर्थेँ, उहीँ पनि गर्थेँ अलिअलि। कोही जन्मिन्छ, कोही मर्छ, कसैको श्राद्ध आउँथ्यो, के आउँथ्यो, त्यो उहीँ साथीभाइमा पनि त्यसैमा पनि शनिबार आइतबार पारेर त्यसरी गर्थेँ र मेरो फाल्टु एक दुई पैसा हुन्थ्यो। त्यसैले गर्दाखेरि फुन्चोलिङमा आएर प्रायः थिम्पूदेखि हिँडेर जयगाउँमा मात्रै आएर खाइयो। जयगाउँमा खाए पछाडि जयगाउँमा एउटा मुक्सेद आली भन्ने एउटा मुसलमान साथी थियो, त्यो उहीँ माथि काम गर्थ्यो, पहिले टावरमा काम गर्थ्यो। त्यो हाम्रो घरमा बसेर काम गरेको त्यसले चिनाजाना भयो, त्यसलाई त्योसँग अचानकमा भेट भयो। हप्ता दिनसम्म त्यसले राख्यो, त्यहीँ बस्यो। अनि त्यहाँदेखि त्यसैसँग पैसा मागेर आयो हामीहरू। उसैले एउटा ट्रक बन्दोबस्त गरिदियो। पहिलेको राम्रो साथी भएकोले गर्दा ट्रक बन्दोबस्त गरेर ल्याएर नेपालको काँकरभिट्टामा ल्याएर नमाइदियो। अनि त्यो ट्रक फर्केर गयो। उसले पैसा कति तिर्यो, पछाडि मैले पैसा तिर्नु भन्दाखेरि साथी भेटिनँ। अहिले पनि भेटेँ भने त्यो साथीलाई म यहाँको 1000, 1200, 1500, 2000 रुपियाँ अहिले पनि फालिदिन्थेँ, त्यति गुण गरेको छ।